नत्र के हुन्छ भने यहाँहरू धेरैलाई थाहा होला, यति धोका, यति तपाईँको षड्यन्त्र गरिएको छ, तपाईँ कल्पनासम्म गर्न सक्नुहुन्न कि हाम्रो अहिले नेपालमा भए जस्तै ठ्याक्कै योभन्दा अगाडि रोमानियामा भएको थियो। हेर्नुहोस्, रोमानियामा चाहिँ 1989मा एउटा रेभोल्युसन भयो डिसेम्बरमा। त्यति बेला तपाईँको यति धेरै मान्छेहरू चाहिँ मारिए, राज्यको तर्फबाट पनि आन्दोलनकारीको तर्फबाट पनि। यो निकै क्षति पश्चात आन्दोलनले सफलता प्राप्त गर्यो, अन्तरिम सरकार गठन भयो, तर संविधान निलम्बन भएन। त्यसै गरिकन रोमानिया मात्रै होइन, इजिप्टमा यस्तै भयो। इजिप्टले त त्यो रिजिम, त्यो रिजनकै तपाईँको चारवटा मुलुकहरूको चाहिँ सरकार परिवर्तन गर्यो। त्यहाँ पनि एउटा धेरै ठुलो क्षति बेहोर्नु पर्यो, धेरै मान्छेहरू मारिए। फेरि अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन भए पनि संविधान चाहिँ खारेज गरिएन, संविधान बचाउनुपर्छ भन्दै भन्दै अगाडि बढे। यता आएर तपाईँको सुडानमा त्यस्तै भयो। सुडानमा पनि धेरै ठुलो चाहिँ आन्दोलन भयो, त्यहाँ धेरै व्यक्तिहरूको चाहिँ हत्या भयो। तर अन्तरिम सरकारले के गर्यो भने पहिला नेपालमा जस्तै त्यो आन्दोलनमा कसले लुटपाट मचाए भनेर, कसले हत्या गरे भनेर, कसले त्यहाँ प्रहरीको राइफल खोसे भनेर पहिला त्यस्तो चाहिँ आयोग, त्यस्तो चाहिँ समिति बन्यो। अनि त्यसले खुरुखुरु आन्दोलनमा सहभागी भएकाहरूलाई हत्या गर्न थाल्यो, जेल हाल्न थाल्यो, क्रूर यातना दियो। तर हामी युवा पुस्ताको भावना समेट्छौँ, उहाँहरूले भने बमोजिम गर्छौँ भनेर सरकारले यहाँ नेपालमा जस्तै त्यहाँ पनि वकिल र न्यायाधीशहरूले धेरै ठुलो षड्यन्त्र गरे र त्यो षड्यन्त्रबाट आन्दोलनमा गएकाहरूलाई चाहिँ फेरि ठुलो सङ्ख्यामा हत्या गरे, जेल हाले, यातना दिए। नेपालमा अहिले ठ्याङ्ग्याङ्गै त्यस्तो हुँदैछ, किनकि रामचन्द्र पौडेललाई एक नम्बरमा पक्राउ गर्नु पर्थ्यो।